अदालत बुटवलले बिहिबार रवि लामिछानेलाई थुनामुक्त गर्न आदेश दिएको छ। त्यस क्रममा न्यायाधीशहरू वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले उनलाई तीनवटा शर्त तोकेको छ। ती शर्त पालनापछि मात्रै उनी थुनामुक्त हुन पाउनेछन्। पहिलो शर्त छ, उनी व्यक्तिगत वा संस्थागत रूपमा विदेश जानु परेमा अदालतलाई पूर्व जानकारी दिनुपर्नेछ। उच्च अदालतले विदेश जानु पूर्व अनुमति लिए मात्रै पुग्ने आदेश गरेको हो। दोस्रो शर्त छ, उनी थुनामुक्त हुन पछि फैसला बमोजिम थप बिगो र जरिवाना तिर्नु पर्नेमा तयार भएको कागज गर्नुपर्नेछ। उच्च अदालतले आदेशमा भनेको छ, अदालतबाट फैसला हुँदा ठहरे बमोजिम हुने नै हुँदा बिगोको हकमा थप दायित्व सृजना गरेमा तिर्न बुझाउन मन्जुर भए सोको कागज गराउनु। तेस्रो शर्त छ, उच्च अदालतले जिल्ला अदालतले तोकेको धरोटी र सम्भावित बिगोको दामासाही बापतको रकम बैंक ग्यारेन्टी मार्फत आउनुपर्ने भनेको छ। तर रवि लामिछानेले सुरुमै त्यो पेश गरिसकेकाले शर्तको रूपमा अघि बढेको देखिँदैन। बरु अब जिल्ला अदालतले त्यही ग्यारेन्टी रुजु गरेर रविलाई थुनामुक्त गर्ने अघि बढाउनेछ। उच्च अदालत बुटवलले बिहिबार रवि लामिछानेलाई थुनामुक्त गर्न आदेश दिएसँगै नख्खु कारागारमा समर्थकको भिड लागेको छ। अहिले नख्खु कारागार बाहिर समर्थकहरू बाक्लो संख्यामा जम्मा भएका छन्।